Hello guys, welcome to my another vlog. आज चाहिँ हाम्रो टौरङ्गाको बसाइको डे 2 अनि हामी चाहिँ घुम्नको लागि तयार भएर निक्लिँदै थियौँ। अनि हल्का बाटोमा चाहिने नर्मल सामानहरू चाहिँ प्रिपेयर गर्दै थियौँ सबैजना रेडी भएर। हाम्रो ट्रिप चाहिँ एकदम रमाइलो भइरहेको थियो बहिनी र ज्वाइँसँग। अनि म चाहिँ टक्क लगाएर सेल्फीहरू लिँदै थिएँ गाडीमा। अनि यो चाहिँ हामी रोटोरुवा जानको लागि अन the वेको मैले हल्का क्लिप लिएको थिएँ। अनि यो चाहिँ गभर्मेन्ट गार्डनको भिडियो क्लिप गरेर हामी चाहिँ गभर्मेन्ट गार्डनमा हल्का घुम्दै थियौँ। त्यसपछि हामी लेक रोटोरुवा गयौँ। लेक रोटोरुवामा चाहिँ मेरो धेरै मेमोरी छ, स्पेसली रोटोरुवामा जुन चाहिँ म न्युजिल्यान्ड फर्स्ट टाइम आउँदाखेरि बसेको ठाउँ भएर यहाँ चाहिँ। अनि यहाँ चाहिँ घुमिरहेको थियौँ, रमाइलो भइरहेको थियो। अनि त्यसपछि इन्जोय गर्दै थियौँ। त्यसपछि हामीलाई हल्का भोक लागेर हामी चाहिँ खाजा खान गयौँ। हल्का खाजासाजा खाइसकेपछि हामी ब्लु स्प्रिङ जानको लागि चाहिँ बाटोमा on the way to Blue Spring गएको थियो। अनि यो ब्लु स्प्रिङको भ्यू चाहिँ यस्तो ब्युटिफुल थियो कि मैले भन्न पनि सक्दिनँ, लाइक यस्तो राम्रो थियो कि त्यहीँ बसिरहेको जस्तो। अनि म चाहिँ हल्का भिडियो लिएर ज्वाइँसँग बहिनीसँग यसो टकटक लाएर हिँडिरहेको थिएँ। मान्छेहरू थुप्रो थियो तर घाम लागेको भएर चाहिँ हामी बिस्तारै बिस्तारै थाक्दै थाक्दै गइरहेको थियो। तर भ्यू चाहिँ यस्तो वर्थ it थियो कि नेचुरल ब्युटी यति राम्रो, लाइक म भन्न पनि सक्दिनँ वर्ड्समा कि कति राम्रो थियो यो ठाउँ। त्यहाँ बसेर हामीले चाहिँ इन्जोय गरिरहेको थियो भ्यूलाई। अनि त्यसपछि हामी चाहिँ हेर्दै बिस्तारै बिस्तारै रेस्ट गर्दै, एकदम घाम गर्मी भइरहेको थियो कि अहिले समरको टाइम छ नि त न्युजिल्यान्डमा। अनि त्यही भएर हामी बिस्तारै बिस्तारै आफ्नो टाइम लिएर हेर्दै थियौँ। अनि हल्का एउटा भिडियो पनि लियौँ, यो कस्तो राम्रो भिडियो छ। अनि त्यसपछि हामी गयौँ सृष्टिजीको घरमा, जुन चाहिँ टौरङ्गामा नै हो। अनि त्यहाँ गएर चाहिँ हल्का बार्बिक्यूहरूको लागि प्रिपेयर गरेर सबैजना मिलेर रमाइलो गर्दै बसिराखेको थियौँ। त्यसपछि दिदीसँग नि म कति पछि भेट भइरहेको थिएँ, त्यही भएर गफहरू धेरै नै निक्लिरहेको थियो। अनि गफ गर्दै सबैजना बसेर खाँदै रमाइलो गर्दै बस्दाखेरि चाहिँ त्यो टाइम स्पेन्ड गरेको थाहा भएन। त्यसपछि चाहिँ म चाहिँ हल्का चटपट बनाउँछु मेरो रेसिपी भनेर चटपट बनाउँदै थिएँ। अनि त्यो दिन चाहिँ भइहाल्यो। अनि नेक्स्ट डेको भ्लग पनि मैले यहीँ राखेको छु। हल्का मन्दिर जाने भने म र बहिनी चाहिँ रेडी भएर हामी चारजना चाहिँ त्यहीँ तौरङ्गामा भएको एउटा नजिकै एउटा मन्दिर रहेछ, त्यहाँ भगवान्लाई हल्का दर्शन गरौँ भनेर हामी त्यहाँ मन्दिरमा पनि गयौँ। गएको त पुरा मेरो बुढालाई र ज्वाइँलाई चाहिँ भोलिन्टियर काम गर्नुभयो, एकजना त्यहाँको अङ्कलले बोलाएर भाँडाहरू सिफ्ट गर्न, which was fine. अनि त्यसपछि त्यहाँको मन्दिरमा भिजिट गऱ्यौँ। अनि मन्दिर चाहिँ कस्तो राम्रो थियो। अनि त्यहाँ एकछिन बसेर प्रार्थनाहरू गऱ्यौँ, आनन्द भयो, मन नै शान्त भयो। अनि त्यसपछि चाहिँ हामी घर फर्क्यौँ। अनि यहाँ चाहिँ ठ्याक्क घर अगाडिको भ्यू यस्तो राम्रो थियो, यो बिचमा गएर एकछिन फ्रेस भयो। अनि म चाहिँ पुरा सेल्फी लिँदै बसेको थिएँ। अनि त्यसपछि खानाहरू प्रिपेयर गर्दा चाहिँ ज्वाइँ र बुढो चाहिँ हल्का गफ गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि it was time to return back to Hawke's Bay. अनि ट्रिप चाहिँ एकदम रमाइलो भयो। And thank you for watching my vlog. Keep loving and keep supporting everyone. Thank you. Lots of love.